हेलो सम्पूर्णमा, आज चाहिँ मेरो आफूले जानी नजानी भए पनि तिन चारवटा भ्लगहरू बनाउन स्टार्ट गरिसकेँ। अब यो कस्तो लाग्छ के लाग्छ यहाँहरूले हेरेर प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आज चाहिँ खासै त्यस्तो प्लानहरू त केही पनि छैन। अब छुट्टीको समय आजभोलि काम छैन, दुई दिन काम दुई दिन बस्ने, त्यो भएर अब भर्खरै एक हप्ता जति भयो हाम्रो नेपालदेखि हाम्रो लामा सर सुवेदी सरहरू आउनु भएको छ। अनि आज बाहिर जाउँ, लामा सरले विशेष गरी हाम्रो लामा सरले चाहिँ एकदमै बाहिर घुमाउनु लैजानु भन्ने कुरो भयो। अनि मलाई नि अब एक
हाम्रो भ्लगमा चाहिँ स्वागत छ।
हप्ताको लागि अब हामी पनि खानेकुराहरू किन्नुपर्छ। अब यहाँ हाम्रो बजार अलिक टाढा छ, गाउँतिर हो हामी, अनि त्यही भएर अब सामानहरू पनि अलिअलि किन्ने। अनि हाम्रो यहाँ लामा सर हुनुहुन्छ। लामा सर चाहिँ एकदम के अरे लामा सर चाहिँ हाम्रो एकदमै फ्रेन्डली मान्छे हुनुहुन्छ।
हाई
अनि अर्को चारजना आउनुभएको छ नयाँ उसहरू। अनि आज उहाँलाई चाहिँ मैले जहाँसम्म लाग्छ उता फारनको हेङनामतिर लैजाने कोसिस गर्दैछु। हेङनामतिर खासै त्यस्तो यतातिर घुम्ने जग्गाहरू त त्यस्तो छैन, त्यही नि अलि मौसम अब फुल फुल्ने बेला भयो, त्यही पनि जाडो चाहिँ जाडो नै छ भनौँ। सबैभन्दा पहिला अब यहाँ हाम्रो साथीहरूलाई चाहिँ अब यहाँ चाहिँ खेउथोङ कार्ड भन्छ, त्यो ट्राभल कार्ड भयो भने चाहिँ अलि गाडीहरू चढ्दाखेरि सजिलो हुन्छ नि त। अब यहाँ पैसाहरू क्यास पैसाहरू खासै चल्दैन नै भनौँ न, त्यो कार्डमा अब रिचार्ज गरेर त्यही अटोमेटिक पैसा काटेको हुन्छ। अनि यहाँ चाहिँ अब अलिकति पैसाहरू चाहिँ लिएर क्यास पैसाहरू गाडीमा दियो भने चाहिँ कि त ठिक्क लिएर चढ्नु पऱ्यो, नभए चाहिँ अब अलिकति पैसा धेरै अब मानौँ भनेको अब 10,000 भयो, 10,000 त्यत्रो पैसाहरू चाहिँ त्यो गाडीमा चढ्दाखेरि दियो भने चाहिँ उनीहरू चाहिँ रिसाउँछ क्या, किनकि अब फिर्ता गर्न झ्याउ हुन्छ के हुन्छ नि त। तर अब कार्ड भयो भने चाहिँ आफू अटोमेटिक कति अब चढेछ, अब एकचोटि त्यहाँ उस चढ्ने बेलामा त्यो कार्डमा त्यो उसमा छुवाएपछि त्यो कति डिस्टेन्स चढेको छ। अब जस्तै सुरुमा बेसी के अरे न्यूनतम हुन्छ नि त्यति पैसा काट्छ, अनि त्यसपछि चाहिँ अब कति दूरीमा छ अब त्यो कार्डमा काउन्ट हुन्छ नि त उस, अनि त्यसले झर्ने बेलामा छुवाएपछि कति लामो उस चढ्यो त्यही अनुसार चाहिँ पैसा काटेको हुन्छ त्यसमा। अनि त्यो भयो भने चाहिँ हिँड्दा चाहिँ सजिलो हुन्छ। अल ओभर त होइन कि, तर अब यो हामी सबवेहरूतिर यो ट्रेनहरूतिर अनि अब बसहरूतिर चाहिँ प्रायः त्यही कार्ड नै चलेको हुन्छ। अब चाहिँ हाम्रो के अरे लामा सर, सुवेदी सर, हाम्रो अमृत सर, अर्को खेमराज भाइलाई चाहिँ त्यहाँ म सिउमा गएर चाहिँ कार्ड किन्छु, किनाइदिन्छु। अनि त्यसपछि चाहिँ हामी फारनतिर जानेछौँ। ल हाम्रो साथीहरू चाहिँ नि भर्खरै आइपुग्नु भयो उहाँदेखि, अब सुवेदी सर। अब चाहिँ यहाँ ट्राभल कार्ड किन्न चाहिँ हामी ठ्याक्क सिउको यहाँनिर आइयो। सिउमा चाहिँ अब चारवटा ट्राभल कार्ड किनेपछि अनि त्यसपछि ए 안녕하세요.
होटल कार्ड भन्नु न।
여기 교통카드.
달라고?
네, 교통카드.
यो त छुट्टै हो कि
이건 네 개니.
4,000원. 4개?
예.
4개가 있노?
यो चाहिँ ट्राभल कार्ड गाडीमा 700 भनेको 400 जति पर्दो रहेछ, 400 पर्दो रहेछ एउटालाई।
कार्डको मात्रै 400 नि, कार्डको मात्रै 400, एकछिन ननिकाल न, रिचार्ज पनि गर्नु पऱ्यो नि त।
अब यसमा पैसा चाहिँ साथीहरूले टन्नै बोकेर आएको रहेछ नेपालदेखि।
야, मसँग 지금 두 개밖에 없어.
두 개 주세요. 그러면 예, 이거 10,000원씩도 이거 충전해 주세요.
두 개 줘요? 응. 일단 이거, 잠깐만, 이거 이거는 6,000원이에요.
ए Okay, 괜찮아요।
요건 4,000원이고. 네, 요거부터 그러면 일단 결제.
ए
ए
같이 살 거예요?
아니요, 따로 따로지।
따로따로?
ए
6,000원.
6,000 छ कि मलाई हुन्छ
तपाईँ दिनु त, पैसा दिनु न त, 16,000 दिनु। यहाँ चारवटा दुईवटा मात्रै
6,000 भने
किन यो 600 चाहिँ यो महँगो रहेछ जस्तो
पाइयो, त्यो राम्रो खालको होला नि त।
पछिसम्मलाई काम लाग्छ नि त। 10,000
अर्को 6,000 निकालेर दिनु।
6
हाम्रो चाहिँ
अर्को उतै किनौँ ल। के
그리고 충전 10,000원.
ए
응.
अर्को मानमा के अरे रिचार्ज हो।
अर्को 14,000 ल्याउनु।
줘봐, 이거. 줘주세요.
ए तपाईँ उता लिएर नबस्नु त,
हेरेको हो तपाईँको।
कसको मेरो रिचार्ज कति रुपियाँ हो अब?
मानाउनु हुन्छ कि, मानाउनु भए पुग्छ कि।
के रिचार्ज सहित हो मेरो?
रिचार्ज सहित 14,000 यहाँ राखेपछि आफै रिचार्ज हुन्छ नि त।
ए
보세요.
रिचार्ज सहित 14,000। मेरो चाहिँ रिचार्ज सहित 16,000 हो।
네, 여기 10,000원 됐고.
ए
그 다음에 이거 4,000원.
ए
4,000원.
ल कार्ड चाहिँ चारवटा जाँदै चाहिँ पाइएन, दुईवटा मात्रै पाइयो।
14,000मा कार्ड किन्ने एउटा। ल स्टिकर पनि आउँदो रहेछ, स्टिकर पनि। यो पो सस्तो भने होइन,
यस्तो स्टिकर पनि रहेछ।
अनि 10,000
अनि
दुई भाइ
4,000
हाम्रो सुवेदी सर हुनुहुन्छ। सुवेदी सरलाई एउटा एसएमएस, ए सुवेदी सर चाहिँ
अनि गरेन अहिले।
रिचार्ज छ नि हाम्रो त 1000 10-10 हजार 400, तिम्रो 400 रुपियाँ चाहिँ कार्डको पऱ्यो कि
कस्तो हुनुहुन्छ भन्दा हाम्रो पहिलाको भण्डारी जस्तो हुनुहुन्छ। भण्डारी
जो जहाँ भण्डारी हुनुहुन्छ उहाँले चाहिँ एकदम यहाँ चाहिँ यो कम्पनीमा चाहिँ हाम्रो आजुफे कम्पनीमा चाहिँ एकदमै मिस भइरहनु भएको छ।
10,000 चाहिँ तिम्रो रिचार्ज छ यहाँ बसमा टक्क थिच्ने मात्रै हो। अटोमेटिक कार्ड छ कि मेरो चाहिँ 600 रुपियाँ रहेछ कार्डको, 10,000 चाहिँ अनि
मैले उहाँको झल्को मेटिरहेको छु भन्नुभएको छ। रमाइलो भइरहेछ कोरियाको बसाइ। आज आएको 10 दिन भयो।
राम्रो खालको कार्ड
भण्डारीलाई एउटा एसएमएस केही दिनु न त।
ल भण्डारी सर जहाँ जस्तो हुनुहुन्छ एकचोटि चाहिँ भेट्न आउनु। म फेरि हजुरको नक्कल गरेर यो कम्पनीमा चाहिँ हजुरको यादलाई चाहिँ ताजा बनाउन चाहन्छु।
वा ल ल ल, भण्डारी सर चाहिँ भण्डारीलाई चाहिँ लास्टै किन मिस हुन्छ भन्दा यस्तो मान्छे आयो भने चाहिँ अनि उसको होइन उसको याद आउने। हाम्रो राणा सर चाहिँ बाहिरको कम्पनी भए पनि हाम्रै कम्पनी सँगसँगको हो। यहाँ नयाँ साथीहरूसँग हाम्रो परिचित हुँदैछ।
स्याङ्जा ओ सर के छ? स्याङ्जा स्याङ्जा
लामा सर
उहाँले हजुर कहाँ
ल लागौँ न।
म उता गलेको बनाउन सुरु गरिहाल्यो।
ल, हाम्रो राणा सरले चाहिँ नयाँ साथीहरूसँग चिना परिचय गर्दैछन्।
गलेको उता पेलाकोट पर्छ कि?
पेलाकोट कता?
पेलाकोट हाम्रो कल्लेरी पहिला चाहिँ, अहिले नगरपालिका भयो।
चिनिन्छ नि त्यतातिर त। पहिला मेरो उसले वाइफले पनि त्यहीँ ब्याङ्कमा गर्दाखेरिमा त्यहाँ गइरहेको थिएँ। सूर्योदय लघुवित्त भन्ने जान्नुभयो होला, चिन्नुभयो होला।
सुवेदीको चाहिँ चर्को आउने भयो।
ए
मास्क खोल्नु पऱ्यो नि त सुवेदी सर, मास्क खोल्नु पऱ्यो नि त।
त्यहाँ चाहिँ उसले चाहिँ काम गरेको लगभग सबै चिन्छ। अस्ति भएर पनि म गएर आएको।
ल लामा सर, अब चाहिँ हामी लगभग अब गाडी
गलेङ त नजिकै हाम्रै भयो नि। गलेङमै मेरो
हामी चाहिँ यहाँबाट गाडी चढ्न
감사합니다. 감사합니다. 감사합니다.
सेमेङ्गे हो, सेम
카드를 대주세요. 다인송입니다.
Card. ल के अरे हाम्रो लामा सर अब झर्दै हुनुहुन्छ होइन। अब चट्ट यहाँ कार्ड छुवाएर
하차입니다. 카드를 다시 대주세요. 하차입니다.
खाने स्टार्ट भयो।
म त हातैले हालिदिएँ।
यहाँबाट अब लोकल चिकन च्याट्ट, आज लोकल चिकनसँग
ल हातैले हो।
खाना खान लागेको। हाम्रो राणा सरलाई पनि देखाउँ न।
ल यता हालौँ न ल।
खोइ त अनि हाम्रो अर्को यति हो, 3 3 6 जना।
दाइ पनि आउनु होला नि।
स्पुनले खानुहुन्छ कि हातले?
हातैले हो, मैले धोएर आएँ।
यो राखेर खानु।
ल
म यो सबै खाना खान्छु अनि त्यसपछि तपाईँले बल्ल के अरे खाना खानु ल। ल सुरु गरेँ है, ल ल सुरु है, है सुरेश सर, ल खानु है
ल ल है, ल ल है।
ल
सुरेश सर मासु
हस्।
खोइ एउटा एक्स्ट्रा कचौरा आएन नि त मलाई,
अचार खाने, यो खानु हुन्छ।
यो त उता राखेको है।
बास बास।
पुगेन कचौरा।
छिटो छिटो धनी हुनुपर्छ होइन, छिटो धनी हुने, छिटो उस गर्ने, हरेक कुरा छिटो छिटो गर्ने भएको कारणले हामीलाई पनि छिटै चाहिएको छ। अब त्यो भएर लोटो काट्न जाने अब चाहिँ। अब अनि
लोटोमा हो भोलि झ्यापो 1 करोडको पारामा।
लोटो काटेर लोटो पऱ्यो भने अनि त्यसपछि ओ हावा, ठुलो हावा चलिराखेको छ। अब हामी लोटो काट्ने ठाउँतिर जाँदै।
जाडो छ है, जाडो छ।
लामा सर के के किनेर आइयो?
मैले थर्मस किनेँ, कप किनेँ, फलफुल किनेँ।
खै टन्नै सामान किनेर आउनु भएछ नि आज त। होइन पैसा नेपालदेखि निकै पैसा धेरै ल्याएर बोकेर आउनुभएको थियो क्या?
आज मैले नेपालबाट 50,000।
50,000 नेपाली?
हजुर,
है तेरिका, तपाईँ त बडो धनी मान्छे हुनुहुँदो रहेछ नि त।
यहाँको साउलाई म काम लगाउने मान्छे हो।
1 देखि 45 सम्म छ होइन। यो मध्येमा अब 6वटा अङ्क छान्ने हो कि यतिमा अब जुन पनि पर्छ।
ए कति पैसाको?
यो चाहिँ छनौटको हुन्छ एउटा।
एउटा लाइन छ नम्बर।
यो सबैमा लायो भने 1 2 3 4 5 ओ छनौट चाहियो।
ए ल
एउटा मात्रै काट्छु भने पनि पाउनुहुन्छ।
हानिदिनु पर्छ क्या।
ल यहाँ चाहिँ अब लोटो काट्ने ठाउँ हो। अब मैले चाहिँ आज अब यो हप्ताको शनिबार हो, शनिबार 8 बजीतिर आउँछु। अब त्यो एकदम त्यो भन्छ नि के अरे 20वटा 1 केजी चामलमा, ए 20 केजी चामलमा कतिवटा बिहा पर्दा छाने जस्तै नै हो नि।
अङ्कल हेर्दा मजा हुन्छ के?
1 2 3 4 5
यत्तिकै हाल्नु पाइयो क्या।
6 1 2
हो के?
3 4
छवटा लाइन
5
छैन,
6
छैन नि त।
1 2 3 4 5 6। ल मैले चाहिँ तिन अङ्क चाहिँ सबसे भन्दा 3 अङ्क चाहिँ पूर्ण अङ्क हो, 3वटा चाहिँ। अनि अब यो चाहिँ मैले यता काट्न लिएर जान्छु। यहाँसम्म
यस्तो छवटा लाउने हो।
ट्याक्क 3 छनौटको ट्याक्क लाएर
लोटो लोटो।
फर्स्ट टाइम हो, 500 काट्नुपर्छ। सेकेन्ड टाइममा चाहिँ
गरिसक्नुभयो होइन?
छैन।
यो अटोमेटिक गर्नुहुन्छ भने पनि पाउनुहुन्छ।
साम छनौट यो। ल यो
होइन दाइ, जेमा पनि ट्राई गर्ने
तिनवटा अङ्क यहाँबाट। अनि तपाईँले काट्नुभयो कतिको?
तपाईँले।
जानु त
तपाईँले पनि 3 छनको?
सामसन हो।
अनि यही दिनु, सामसन त्यही त्यसले दिन्छ क्या त्यही यहाँ गएर। तपाईँले पनि काट्नुभयो?
उता गएर टिक लाउनु होइन, लाउनु अब बसेर
मैले ठिक लागेको छैन।
छादुङ काटे नै हुन्छ कि
छादौँ भन्नु त अटोमेटिक दिन्छ।
त्यो टिक लाउने? यो यहीँ छोड्नु, यसलाई यो कागज यहीँ छोड्नु, छादुङ सुसे भन्नु नि त यहाँबाट भन्नु, म भनिदिन्छु।
लोटो काटे है, लोटो
कतिवटा काटेको?
3000
3000को।
एउटा मात्रै आउँछ।
3 लाइन कति त्यहाँ हेर्नु नि, त्यो जति भन्यो त्यति दिन्छ कि जानु। छादुङ हेर्नु त म भनिदिन्छु यहाँ 3टा हो क्या।
कतिवटा काट्नुभयो तपाईँले? कतिवटा काट्नुभयो?
ए कतिको?
म पनि तिनवटा माग्नु पऱ्यो।
ए 사장님 여기 자동이요. ए ए ल भयो ल जा।
ए यहाँ तिनवटा भएछ नि त।
हजुरले पोटो पनि काट्नु।
राणा सरको अब
के मेरो त सिधै हो, फर्स्ट प्राइस पर्छ नि हिल्डु।
कति कति हजार काट्ने तिमीले?
ओछानो
ओ छनौँ मैले सामछनुको काटेको
कोही केही काट्ने 1 2 1 काट्ने थाहा त हुन्छ
1 2 1 6 होइन उस काटेको।
पर्ने भयो यार। ला
अनि नकाट्ने उसहरूले खेमराजहरूले
कारण फर्स्टचोटि जे पनि ट्राई गर्नु
ल एउटा लाइन तिनवटा
यसमा यो यहाँ कतिवटा हाल्नुपर्छ?
त्योमा होइन, त्यो सबैमा छवटा हान्नु, छवटा गोलो लगाउनु पऱ्यो कि
एक ग्रुपमा छवटा हान न, एक ग्रुपमा छवटा हान।
एक ग्रुपमा 6वटा होइन,
जतिवटा त्यहाँ जुनमा लगाउने भयो भने
1 2 3 4 जसरी यहाँ जुनैमा लाउँदा नि हुन्छ। कति कति हालौँ ल
तिमी एक ग्रुपमा हाल्छौ, म एक ग्रुपमा हान्छु।
3 हान, 13 हान, 19 हान।
एकछिन न, म हान्छु। 3 हान्नु अरे,
पहिलाको माथिको लाइनमा हान्नु पऱ्यो नि पहिला।
जति हाने नि हुन्छ।
पर्दैन, जुन लाइनमा एकैवटा लाइनमा हाने नि हुन्छ, छवटा पुऱ्याउनु पर्छ।
जुन लाइनमा हाल्दा नि हुन्छ क्या।
गोलो हान्ने हो।
8 हान्छु, भएन पुरै।
त्यो तिनमा नि हाने छोएसी लगाइहाल्नु हो, अलिक गोल हो त्यस्तै भयो भने हुन्छ।
अब 3 8
जुन जुन हाने नि हुँदो रहेछ। 8 12 धेरै मन पर्दो रहेछ यो मान्छेलाई। 8 12ले पिराउँछ क्या।
होइन होइन, यहाँ के को
1 देखि 6 सम्म हाने नि हुन्छ।
कतिवटा हान्नुपर्ने? 6वटा होइन?
छवटा। अब तिनवटा।
तिनवटा भयो, अब तिनवटा।
यहाँको स्याउ चाहिँ हेर्दा एकदम मिठो भए पनि यो प्राइसहरू चाहिँ यस्तो हाई प्राइसहरू हुन्छ कि अब नेपालमा हामीले खाएअनुसार हुँदैन। यहाँ चाहिँ जम्मा तिनवटा स्याउलाई 1300 वन, ए 13,000 वन भनेको नेपाली 1300, नेपाली 1300को 1350को तिनवटा स्याउ मात्रै आउँछ यता।
13,500, 13,500, 1350 रुपियाँ। यो के हो यत्रो ठुल्ठुलो?
ल आज हामी चाहिँ सबै फारन पनि घुमेर आयो। अब अन्तिममा निचोडमा पुग्नु पऱ्यो नि त। यो भिडियोको सबसे निष्कर्ष के हो त? अब आजको घुमाइ कस्तो भयो?
आजको रमाइलो भयो, अलिअलि सामान पनि सपिङ गरियो,
सबसे सुरुवात अब हाम्रो लामा सरबाट कस्तो लाग्यो आजको घुमाइ, कस्तो फारन के कस्तो लाग्यो सुरु?
एकदम रमाइलो भयो। नेपाली खाना खाइयो, थकाली खाना खाइयो, अलिअलि किनमेल गरियो, साथीहरूले पनि गरेको छ। देखाइदिनु।
सुवेदी सर कस्तो लाग्यो तपाईँलाई आजको घुमाइ? अब मैले यहाँबाट चाहिँ मेरो भिडियोको अन्त्य गर्दैछु।
फर्स्ट अफ अल तपाईँलाई धन्यवाद, हामीलाई चाहिँ यहाँ आएर घुमाइदिनु भयो। पहिलो चाहिँ हाम्रो पहिलो घुमाइ भयो भनौँ न बजारमा। एकदम नेपाली खाना पनि खुवाउनु हो। हजुरलाई धेरै धेरै धन्यवाद। यसको म सधैँभरि ऋणी हुनेछु।
हजुर हजुर,
अनि विशेष त अब सबै घुमघाम भयो भनौँ न,
समग्रमा रमाइलो भयो भनौँ।
समग्र रमाइलो, एकदमै
म घर पनि जानु होला तपाईँहरू।
ल अब हाम्रो अमृत सरलाई कस्तो लाग्यो?
एकदमै रमाइलो।
ल अब दिनु पर्यो नि त अलिकति
रमाइलो लाग्यो, रमाइलो। नेपाली खाना खाइयो मेन भनेको आजको त्यस्तै हो, राम्रै भयो, रमाइलो लाग्यो।
मेन चाहिँ
साथीभाइ अर्को कम्पनीको साथीभाइ चिनियो एकजना, त्यस्तै हो।
एकजना होइन। ल यता अब हाम्रो खेमराजीलाई अन्तिममा यसो दिनु पर्यो। अब म यहाँबाट चाहिँ अब भिडियो अब अन्तिम हो मेरो। अब यो के अरे अब हुन्छ नि त, अब नेपालमा बिहा गरेर आएको, अब छोरा के अरे छोरीलाई, ए छोरा होइन, छोरालाई छोडेर आएको, अब त्यही माथि अब आज चाहिँ फर्स्ट टाइम बाहिर घुम्न गयो, कस्तो लाग्यो समग्रमा?
मलाई रमाइलो लाग्यो। अब साथीहरूसँग दाइहरूसँग घुम्न गइयो होइन, रमाइलो लाग्यो।
बस्नुहोस्।
स्पेसल भनेको आज त्यही हो, नेपाली खाना खान पाइयो है, हातले ज्याममा होइन, रमाइलो।
अहिले पनि हल्का आउँदैछ होइन?
बास्ना अझै पनि नेपाली खानाको बास्ना छ हातमा।
ल ल त अब मेरो भिडियो चाहिँ यहीँबाट अन्तिम भयो। अब के अरे मलाई पनि अब उनीहरूलाई ट्याक्कै यसो देखाएर चिनाउनु। अब फेरि हाम्रो यो कम्पनीमा सबैलाई नयाँ मान्छेलाई घुमाउने चाहिँ गुरुङ दाईको जिम्मा थियो, तर आज चाहिँ अब गुरुङ दाईलाई चाहिँ मैले पछि पारेर मैलाई लिएर आइदिएँ।
आज थापा दाईसँग
ल
अब
थापा यो।
please like, comment and subscribe.
Subscribe. ल बाई।